ल साथीहरू, फेरि पनि अर्को एउटा आइपिओ खुलेको छ र यसको बारेमा तपाईलाई आज जानकारी दिनेछु। आइपिओ खुलेको छ र यो चाहिँ कम्पनीको नाम रहेको छ पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड रहेको छ। र तपाईलाई चाहिने भनेको अब तपाईले चाहिँ यो भर्ने कि नभर्ने, त्यस्तै गरी तपाईलाई फाइदा कति हुन्छ, त्यस्तै गरी लगानी कति गर्नुपर्ने हुन्छ, यो सबै तपाईलाई चाहिँ जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरी कहिलेदेखि खुलेको छ सबै तपाईलाई बताइदिनेछु है त। सुरुमा पाल्पा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेड चाहिँ के हो भनेपछि तपाईले फागुनको 12 गतेदेखि 15 गतेसम्म तपाईले चाहिँ भर्न सक्नुहुन्छ है त। फागुनको तपाईले चाहिँ 12 गतेदेखि 15 गतेसम्म चाहिँ तपाईले भर्न सक्नुहुन्छ। आइपिओ खुलिसकेको छ, तपाईले चाहिँ भर्न सक्नुहुन्छ। यो चाहिँ सुरुमा तपाईलाई डेट भयो। त्यस्तै गरी अब कति किता खोलेको छ भन्ने कुरा गर्ने हो भने चाहिँ तपाई 45 लाख किता खोलेको छ है त। 45 लाख किता खोलेको छ र यसमा तपाईलाई पर्ने, तपाई हामीलाई पर्ने भनेको 4,50,000 जनालाई चाहिँ पर्ने हो है त। यति जनालाई चाहिँ हामीलाई आइपिओ पर्ने हो भने चाहिँ 4,50,000 भनेको एकदमै राम्रो हो र तपाई हामीले चाहिँ भर्छौँ भने हामीलाई चाहिँ पर्ने चान्स एकदमै धेरै रहेको छ योभन्दा अगाडिका आइपिओ भन्दा है त। यो रहेको छ। अब यसको वित्तीय अवस्था यताउता सबै चाहिँ तपाईलाई जानकारी दिनेछु है त। अब लगानीको कुरा गर्ने हो भने तपाईलाई लगानी कति चाहिन्छ त, यसमा लगानी कति चाहिन्छ? लगानीको कुरा गर्ने हो भने तपाईको एक किताको, तपाईले चाहिँ एक किताको मूल्य कति छ, 100 रुपियाँ छ, इन्टु तपाईले मिनिमम भनेको 10 किता भर्न मिल्छ। यो कति भयो, 1000 रुपियाँ तपाईले चाहिँ लगानी गर्नुपर्ने छ है त। 1000 पैसा रुपियाँ चाहिँ तपाईले लगानी गर्नुपर्ने भयो। त्यस्तै गरी अब यसको चाहिँ अब वित्तीय अवस्था हेरौँ है त। वित्तीय अवस्था के कस्तो छ यसको हेरौँ। र वित्तीय अवस्था हेर्दाखेरि यसको चाहिँ अब इपिएस हेरौँ सुरुमा, अर्निङ पर सेयर भन्छ है त। अर्निङ पर सेयर यसको कति छ भनेपछि 3.25 है त। 3.25, 3 रुपियाँ 25 पैसा रहेको छ। अब तपाईले चाहिँ यो के हो इपिएस भन्ने कुरा हेर्न चाहनुहुन्छ भने तपाईले युट्युबमातिर गएर सर्च गरेर हेर्न सक्नुहुन्छ इपिएस भनेको के हो। इपिएस भनेको चाहिँ अर्निङ पर सेयर, एक किता सेयरले चाहिँ कति कमाएर दिन्छ तपाईलाई पैसा भन्ने कुरा हो है त। हामीले किन्ने 10 किता हो, हामीलाई चाहिँ एक किता बराबर यसले कति दिन्छ, 3 रुपियाँ 25 पैसा चाहिँ कमाएर दिनेछ भन्ने यो चाहिँ बुझाउँछ है त। यो अब यतातिर खासै नलागौँ, अब म सरसर्ती तपाईलाई अरू कुराहरू तपाईलाई देखाउँछु है त। अब हाम्रो नेटवर्थ कति छ है त, नेटवर्थ कति छ। अब नेटवर्थको कुरा गर्ने हो भने तपाईले नेटवर्थ चाहिँ कति रहेको छ भने 135 रुपियाँ 74 पैसा रहेको छ, 135 रुपियाँ 74 पैसा रहेको छ। र तपाईले चाहिँ अब यो नेटवर्थ भनेको के हो त? अब नेटवर्थ हामीले चाहिँ यदि यो आइपिओ किन्छौँ, हामीले चाहिँ लगानी गर्छौँ भने हामीले फाइदामा किन्दैछौँ या घाटामा किन्दैछौँ भन्ने कुरा चाहिँ यसले जनाउँछ। अब म तपाईलाई हामीले लगानी गर्ने भनेको एक किता बराबर हामीले 100 रुपियाँ लगानी गर्ने हो। र अब हेरौँ है त, यसमा चाहिँ हामीले 100 रुपियाँ हामीले लगानी गर्छौँ। अब 100मा यो घटाइदिउँ, नेटवर्थ घटाइदिउँ भने कति आउँछ, 35 रुपियाँ 74 पैसा आउँछ। 35 रुपियाँ 74 पैसा एक किता बराबर हामीले फाइदा पायौँ है त। नेटवर्थ भनेको हामीले यदि आइपिओ भर्छौँ भने 35 रुपियाँ 74 पैसा चाहिँ फाइदा भइसक्यो। हामीले किन्ने भनेको 10 किता हो, हामीले इन्टु 10 गरौँ है त। इन्टु 10 गर्दाखेरि चाहिँ कति हुन्छ, 357.4, 357 रुपियाँ 4 पैसा चाहिँ अलरेडी हाम्रो चाहिँ प्रोफिट भयो है त। भनेपछि हामीले यदि पाल्पा सिमेन्ट इन्डस्ट्रीको आइपिओ भर्छौँ भने हामीलाई यति फाइदा हुन्छ, त्यही भएर तपाईँले चाहिँ भर्नुपर्छ है त। यो टिक लगाइदिएँ मैले, ल तपाईँले भर्नु होला, मजासँग यो भर्नु होला है त। अब अरू कुरा गरौँ। अब चाहिँ हामी ओपनिङ प्राइस हेरौँ है त। ओपनिङ प्राइस कतिबाट स्टार्ट हुन्छ, हामीले यदि आइपिओ भर्छौँ भने कतिबाट स्टार्ट हुन्छ। सुरुमा हामीले नेटवर्थ हेर्नुपर्ने हुन्छ। हाम्रो नेटवर्थ कति छ, 135 रुपियाँ 74 पैसा छ। यसको 3 गुणा है, नेप्सेको नियम नै हुन्छ, यसको 3 गुणाबाट नेटवर्थको 3 गुणासम्म चाहिँ यसको ओपनिङ हुन्छ। भनेपछि 135 इन्टु 74, सरी 135.74 इन्टु 3 गर्दाखेरि कति आउँछ, 407.22 आउने भयो है त। यतिसम्म है, मिनिमम भनेको 135.74बाट स्टार्ट भएर हाम्रो 407.22 बिचबाट चाहिँ स्टार्ट हुने, योभन्दा माथि र योभन्दा तलबाट यो स्टार्ट हुन्छ, अर्थात् ओपनिङ रेन्ज हामीले चाहिँ योबाट पाउँछौँ है त। त्यही भएर तपाईँले चाहिँ यो पाल्पा सिमेन्ट इन्डस्ट्रीको तपाईँले चाहिँ आइपिओ भर्नु होला, प्रोफिटमै तपाईँ हुनुहुन्छ। अब तपाईँलाई चाहिँ म कतिसम्म गएपछि तपाईँले बेच्न सक्नुहुन्छ यो कुरा पनि बताइदिनेछु है त। ल साथीहरू, अब चाहिँ यसको सेक्टर के हो, यो म्यानुफ्याक्चर है, यो म्यानुफ्याक्चरिङ सेक्टर रहेको छ। इस्यु म्यानेजर चाहिँ नोबिल इन्भेस्टमेन्ट रहेको छ है त, नोबिल इन्भेस्टमेन्ट रहेको छ।
त्यस्तै गरी रेटिङको कुरा गर्ने हो भने BB+ rating पाएको छ है त। BB rating भनेको चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम रहेको छ, मिडियम रहेको छ भनेर बुझाउँछ। यो भनेको तपाईको चाहिँ धेरै रिस्की पनि छैन, धेरै राम्रो पनि छैन भन्ने चाहिँ बुझाउँछ है त यसको कुरा गर्दाखेरि। त्यस्तै गरी इन्टरनल रिटर्न हेर्ने हो भने हाम्रो यसको यस पाल्पा सिमेन्ट इन्डस्ट्रीको चाहिँ इन्टरनल रिटर्न हेर्ने हो भने पनि एकदमै राम्रो रहेको छ है त। इन्टरनल रिटर्न पनि एकदमै राम्रो रहेको छ, गुड नै रहेको छ। र अब यहाँनिर हेर्नु होला, अहिले मैले चाहिँ यहाँनिर अदर सिमेन्ट कम्पनी भनेर ल्याएको छु। अहिले भनेको पाल्पाको खुलेको हो। योभन्दा अगाडिका सिमेन्ट कम्पनीहरूका प्राइस के कति छन् यो हेरौँ, योबाट हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ है त। घोराही सिमेन्टको अहिलेको प्राइस, मार्केट प्राइस अहिलेको चाहिँ कति छ, 411 रुपियाँ रहेको छ। शिवम, मैले भिडियो बनाउँदाखेरिको है त, शिवम सिमेन्टको रहेको छ 611 रुपियाँ रहेको छ। त्यस्तै गरी सर्वोत्तम सिमेन्टको चाहिँ 865 रुपियाँ रहेको छ। यो अहिलेको प्राइस हो। तर यी कम्पनीहरू चाहिँ आइपिओमा लिस्टेड भइसके, सरी आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भइसके पछाडि कतिसम्म पुगेका थिए त्यो तपाईलाई बताउँछु है त। घोराही सिमेन्ट चाहिँ नै 677 पुगेको थियो हाई है, यसको हाई प्राइस 677 पुगेको थियो। त्यस्तै गरी शिवम सिमेन्ट 1900 पुगेको थियो। त्यस्तै गरी यति पुगेको थियो। त्यस्तै गरी सर्वोत्तम सिमेन्ट चाहिँ 1080 पुगेको थियो। अब हिसाब गर्नु होला, यो सिमेन्ट कम्पनीहरूको तीनवटाको मैले चाहिँ यहाँनिर एकवटा, दुईवटा, तीनवटाको चाहिँ ल्याइदिएको छु। अब हाम्रो चाहिँ यो पाल्पाको कति पुग्न सक्छ तपाईँले चाहिँ अन्दाज गर्न सक्नुहुन्छ है त। कम्तीमा मेरो विचारमा चाहिँ यो पुग्ने भनेको तपाईँको चाहिँ 1000 है, 1000 देखि 1200 सम्म चाहिँ पुग्छ भन्ने मेरो चाहिँ आकलन रहेको छ। यो भनेपछि अब तपाईँको प्रोफिट कति हुन्छ, 10,000 देखि 12,000 भनेपछि तपाईँको 1000 लगानी भइहाल्यो हैन। 10,000 देखि तपाईँको चाहिँ 11,000 सम्म चाहिँ प्रोफिट हुन सक्छ। यो मेरो एनालाइसिस मात्रै हो। त्यतिखेर चाहिँ सेकेन्डरी मार्केटमा के कस्तो हुन्छ भन्ने कुराले चाहिँ इन्डिकेट, त्यतिखेर चाहिँ सेकेन्डरी मार्केटमा के कस्तो आउँछ वातावरण भन्ने कुराले चाहिँ तपाईँलाई चाहिँ प्रभाव पार्ने गर्दछ। त्यही भएर अहिले चाहिँ तपाईँले प्रोफिटको रूपमा चाहिँ यति चाहिँ लिन सक्नुहुन्छ है त। यति पुगेपछि तपाईँले सेल पनि गर्न सक्नुहुन्छ र यसको चाहिँ इपिएस नेटवर्थ राम्रो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ है त। यो रहेको छ। ल साथीहरू, आजको लागि चाहिँ यति नै रहेको छ र अन्तिममा के भन्न चाहन्छु भने तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है त। सब्सक्राइब गरेर एउटा घन्टी छ त्यहाँनिर छेउमा, घन्टी पनि बजाउनु होला है त, घन्टी बजाउनु होला। आजको लागि चाहिँ यति नै। हस्त धन्यवाद, नमस्कार।